नाम प्रेमबहादुर राई हो। म पनि यो 15-20 वर्ष अघिदेखि यो मैले भेला गर्दै पुरानो पैसा यो वीरेन्द्रको एकको नोट यो यसरी भेला गरेर राखेको छु। यो मैले लगभग भनेको किन्दै राखेको यो पुरानो पैसा मलाई बहुत राम्रो लाग्छ। यो पनि वीरेन्द्र, यो उहाँको छोरो दिपेन्द्रको, यो चाहिँ हाम्रो ज्ञानेन्द्र सरकारको हो। यो पनि तपाईँको भन्नुपर्छ दिपेन्द्रकै हो, 10को नोट यो। यो पनि 5को नोट दिपेन्द्रकै हो। यसरी म तपाईँहरूलाई हेर्न चाहँदैछु। यो पुरानो पैसा मैले यसो भेला गरेको किन्दै भेला गर्दै राखेको हो यो नोट पैसाहरू। मलाई यसको साह्रै ऊ लाग्यो, इच्छा लाग्यो भेला गर्दै हेर्नलाई, तपाईँहरूलाई देखाउँदैछु। यो पनि यो दिपेन्द्र सरकारकै हो। यो दिपेन्द्र, यो ज्ञानेन्द्रको रहेछ, सरी, यो पनि दिपेन्द्र सरकार, यो पनि उहाँकै हो। यो 2को नोट हो, यो 2को नोट। यो चाहिँ तपाईँको यो कुनको हो, आँखा पनि देख्दिनँ, अलि बुढो मान्छे भइयो के अरे, त्यसै कारणले यो पनि दिपेन्द्र सरकारकै हो, एकको नोट हो। यो 2को, यो पनि यो चाहिँ हो, यो पनि दिपेन्द्रकै हो। यसरी देखाउँदैछु म। यो सबै मैले अहिले 15-20 वर्ष अघि चाहिँ मैले यो यसो भेला गर्दै कोही किन्दै राखेको पैसा हो। अब यो नोटबाट भयो तपाईँको। यो चाहिँ यो कुन हो, उहिले त्रिभुवनको हो कि यो तामाको पैसा पनि यो चाहिँ भन्छ यसलाई निमान। यो सबै मैले किनेरै राखेको हो भनौँ न। यो तामाको 10 पैसे हो, 10 पैसे, ए हो, 10 पैसे हो, सरी। यो चाहिँ कुन देशको हो, यो चाहिँ मैले पनि चिनिनँ। यो पनि मैले किनेर त्यत्तिकै दुमोको लागि राखेको हो। यो तपाईँको पित्तलको गाई पैसा भन्छ 10 पैसेलाई, त्यसरी भेला गर्दै राखेँ। अरू पनि छ। यो कहाँ पो पऱ्यो भने यो यसलाई भन्छ तपाईँको, हामी चाहिँ तपाईँको भन्दो रहेछ यसलाई चाहिँ डोली पैसा भन्दो रहेछ। त्यो हामी त्यति चिन्दैनौँ पनि। यो पनि हाम्रो नेपालको 5 पैसे यसलाई भन्दो रहेछ। यो सिल्भरको हो। यो पनि तपाईँको, यो पनि आँखाले त्यति भ्याइएन, सफा पनि गरेर राख्ने चलन छैन। यो पनि त्यस्तै होला, डोली पैसैमा जान्छ। यसलाई पनि भन्छ तपाईँको निमान पैसा। यसको यही जस्तै एकपट्टि एकपट्टि यो यसलाई भन्छ निमान, एक चेप्टी भन्थ्यो अरे उहिले हाम्रो अब आमा बुवाहरू, हजुर बुवाहरूले त्यो निमान एक चेप्टी भन्ने चलन गर्थ्यो अरे। अहिले त हामी चिनिँदैन र पनि त्यत्तिकै राखियो। यो पनि पैसा त्यति अब सफा गरिँदैन, अनि सफा नगरेपछि सबै किन्दै राखेको। यो तामाकै हो, यो तामाको, यो चाहिँ लगभग सिल्भर हो, त्यो 5 पैसे सिल्भरको। अनि यो चाहिँ तपाईँको नेपालको, यो चाहिँ 4 आनी भन्दो रहेछ यसलाई, 25 पैसा, त्यो गिल्टीको हो। तपाईँको यो पनि डोली पैसै हो, डोली भन्दो रहेछ। अरू तपाईँको यो 5 पैसे भन्छ तामाको। यस्तो पैसामा पनि तपाईँको सानो ठुलो हुँदो रहेछ, 5 पैसे, कोही 10 पैसे। त्यसै कारण यो पित्तलको तपाईँको 1 पैसे भन्दो रहेछ यो सानोलाई 1 पैसे। यो सबै मैले किन्दै किन्दै राखेको हो पैसाहरू। त्यसै हेराउनलाई। यो कोही किचिएछ देखिँदैन। यो 5 पैसे गाई पैसा सिल्भरको हो, यो पनि मैले किनेकै हो, किन्दै राख्छु। यो चाहिँ यो त होइन, यो भर्खरकै पैसा हो, त्यो त के देखाउनु। यो चाहिँ 25 पैसा हो, 25 पैसा। यो पनि यो गाई पैसा 5 पैसे हो सिल्भरको। अरू त अब त्यस्तै होला, त्यति नै होला। यो चाहिँ मैले पनि चिन्नु सकिनँ, यो के भने अब 10 पैसे रहेछ। यो कुनै एउटा लेखनमा रा लेखेको छ, यो के हो हेर त नेपालदेखि ए रा नै होला जस्तै लाग्यो। यो पनि मैले किनेर साथीभाइकोमा यसो भेटेर राखेको हो। अनि अरू 12 पैसा त्यो त अब के हेराउनु।
यो होइन, ल त्यति नै रहेछ क्यारे। यो पनि कति साल आँखाले पनि भ्याइँदैन, चस्मा लगाउने बेला भयो क्या। यो कति हो, एकछिन पर्ख्नु होला, चस्मा लगाउनु पर्ला। आँखाले नहेरेपछि बुढो मान्छे भएपछि आँखाले कहाँ भ्याउँदैन पो रहेछ। चस्मा लगाएर हेरेरै यति सालको उति सालको भन्दै देखाउँदैछु म तपाईँहरूलाई। पर्ख्नुहोस् है त। यो तपाईँको 2045 सालको रहेछ, यो गिल्टीको हो तपाईँको। अरू पनि छ, अरू त अब के गर्नु, यो भारू पैसाहरू त नगरौँ होला। यो चाहिँ तपाईँको कति पैसा हो यो नहेरौँ। यो 10को होला, यो 10को भारू पैसै हो, सिक्का भारो। अरू यो पनि तपाईँको गिल्टीको कति सालको हो भनौँ भने 2048 सालको रहेछ क्यारे, हो 48 सालको, 2048 सालको गिल्टीबाट। अनि यो चाहिँ फेरि तामाको पैसै हो, 2019 सालको होला यो तामाको पैसा। यो हेर्नुहोस्। अब अरू पनि नेपालको सिक्काहरू छ मसँग अलिअलि, त्यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। सिक्काहरू यो कति कति सालको छ यहाँ हेर्नुपर्छ। यो सबै मैले किनेर राखेको हो। यो तपाईँको 2000 हो, 48 सालकै रहेछ यो पनि। हेर्नुहोस् अब यो चाहिँ कति भयो, 2036 सालको रहेछ यो। अरू अब हेर्दै जाउँ, अलिक पुरानो पुरानो हेरौँ, नयाँ नहेरौँ। यो चाहिँ तपाईँको 2036कै रहेछ यो। यो पनि यो र यो एउटै रहेछ, 36को रहेछ। यो तपाईँको सिक्काहरू हो। अब यसलाई हेर्नुपर्दा यो पनि 2033 सालको रहेछ। यो चाहिँ तपाईँको 2000 ए होइन हो कि 33 कहाँ हो, आँखाले भ्याएन के हो। यो मेरो अब साथीलाई म दिँदैछु, यो राम्रो चिन्नुहोस् त भनेर कति भनिदिनुहोस् तपाईँले।
हजुर,
कतिपय म अलि आँखा देख्दिनँ हौ, ठुलो मान्छे भइएछ।
यो चाहिँ तपाईँको कति साल हो भने 2036 सालकै हो।
36 सालकै हो, 2000
हजुर, 2036 सालकै हो यो पनि।
त्यो पनि रहेछ यो।
यो पनि 2036 सालको हेर्नु सक्नुहुनेछ। यो प्रकारको छ।
हजुर
यो बराजुदेखि पालको त नभनौँ, यो
नभनौँ, अलिक भर्खरकै होला। यो पनि मैले आँखाले भने यो 34को जस्तै लाग्यो, हेरिदिनुहोस् त।
पैसाहरू यो चाहिँ तपाईँको कति छ भने हजुरहरूलाई म क्यामेरामा यहाँ देखाउनेवाला छु।
हजुर
यो भनेको चाहिँ तपाईँको यो पनि 2034 सालको रहेछ। यो पैसाहरू हजुरहरूले खोजी गर्नु भएको छ भने यसो हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ।
यो 36को रहेछ यो पनि।
यो किनभने आजभोलि हाम्रो नेपाल हुँदै चाहिँ यस्तो
यो पनि 36को, तपाईँको 36को धेरै,
यस्तो पुरानो पुरानो पैसाहरू अहिले खोजी भइरहेको हुनाले गर्दाखेरि हामीसँग पनि यसो 1-2 रुपियाँ थियो र हजुरहरूको सामु हामीले देखाउन गइरहेको छौँ।
यो 34कै हो।
हजुरहरूलाई यो पैसा कति सालको के के चाहिन्छ होइन, कति सालको चाहिँ खरिद बिक्रीमा जान्छ, हजुरहरूले म्यासेज गरिदिनु होला। हजुरहरूसँग पनि यस्तो पैसाहरू छ भने हामीलाई सम्पर्क गर्नुहोला। यही भिडियो मार्फत हजुरहरूले म्यासेज गर्नु सक्नुहुनेछ। यस्तो पुरानो पुरानो पैसाहरू राजा हाम्रो स्वर्गीय राजाको
यो 49 सालको सिक्का रहेछ, यो भर्खरकै हो।
श्रीपेचहरू भएको अनि यस्तैहरू छ।
ल यो मुगामाला भन्दो रहेछ, यो सानो ठुलो भएको त यो पनि तपाईँको हुँदो रहेछ डुप्ली अर्जुनेल। यो कुन माला हो यो पनि मैले सबै लिँदै राखेको। कोही चाहिँ अब काम गर्दा पनि बारीमा भेटिँदो रहेछ। ल यो खोइ यो जिमाला भन्छ भन्नु चाहिँ, तर डुप्ली नै होला। ल म आँखाले त्यति भ्याइनँ, मेरो साथीले भन्नुहुन्छ।
हजुरहरूले यो प्रकारको हेर्न सक्नुहुनेछ। अब यस्तो पुरानो पुरानो महत्त्वपूर्ण सामानहरू चाहिँ उहाँसँग रहेछ है। हजुरहरूलाई मैले देखाउन गइरहेको छु। यो अब जस्तै यस्तो पुरानो पैसाहरू अहिले खोजीमा भइरहेको हुनाले गर्दाखेरि हामीले पनि उहाँसँग थिएछ र यसो हजुरहरूको माझ हामीले पनि देखाउन भनेर उहाँले चाहिँ पहिला यसो राम्रो लागेर जम्मा गर्नुभएको रहेछ। कति अब यसो 500-600तिर किन्दै ल्याउँदै गर्नुभएको रहेछ। अब कति त अब गाउँघरतिर उहिले उहिले हुने यसो उहाँले ल्याउनु भएको रहेछ।
हजुर, यो एक पैसा रहेछ नेपाली,
अनि यस्तो धेरै पुरानो पुरानो पैसाहरू छ, 2000 कति सालसम्मको छ अरे हाम्रो
हाम्रो
सबैभन्दा पुरानो हाम्रो
34 होला,
34 त्यहाँदेखिको रहेछ। यो हेर्नु सक्नुहुनेछ, यो 50 पैसे।
34 33।
हजुर यहाँ हेर्नु सक्नुहुन्छ। हजुरहरूलाई म एउटा एउटा देखाउनेवाला छु। यो सबै पुरानो पैसाहरू हो, हजुरहरूलाई देखाउन गइरहेको छौँ। यो धेरै पुरानो पुरानो पैसाहरू छ। यो पित्तल, यो तामाको, यो गाई पैसे तामाको हो। हजुरहरूले हेर्नु सक्नुहुनेछ। यस्तो रहेछ उहाँसँग। हजुरहरूलाई यसो देखाउँ के कस्तो यसको मूल्य आजभोलि बजारमा चलिरहेको छ भनेर हामीले न्युजहरू पनि देखिरहेको छौँ। हजुरहरूलाई यो सोही कारणले देखाउन गइरहेको छौँ। यो चाहिँ मुगामाला भन्दो रहेछ। अब जस्तै कि यस्तो यस्तो यो भनौँ न, यो सानो, यो जति सानो प्वाल त्यति ओरिजिनल हुन्छ। यो ठुलो प्वाल भएकोहरू चाहिँ अब डुप्लिकेट हो भनौँ न। यस्तो यो ठुलोहरू यस्तो सानोदेखि ठुलोसम्म छ। हजुरहरूलाई को कोलाई चाहिन्छ, हजुरहरूले यही भिडियो मार्फत हजुरहरूले म्यासेज गरिकन हजुरहरूले लिन सक्नुहुनेछ। यो प्रकारको छ हामीसँग। अब जस्तै कि यो सानो पैसा, यो नोट पैसा, यो पनि हेर्न सक्नुहुनेछ। हाम्रो राजाको श्रीपेज भएको पैसाहरू। यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई देखाउने छु। यो प्रकारको पैसाहरू छ हामीसँग चाहिँ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि एउटा चाहिँ महत्त्वपूर्ण हाम्रो एक खालको उहाँले काम गर्दाखेरि एउटा एकदम अचम्म लाग्दो यस प्रकारको छ एउटा ढुङ्गा, उहाँले पनि देखाउनु आँट्नु भएको छ। देखाउनुहोस् त हजुर कस्तो छ।
यो यस्तो छ। यो मैले तपाईँको काम गर्दै भेटेको। म सानोतिनो यसो तपाईँको मिस्त्री काम यसो हल्का फुल्का यो वाल लाउने, ढुङ्गाको वाल लाउने गर्दाखेरि भेटेको यो ढुङ्गा। यो हल्का भनौँ। अब यो हेर्नुहोस्, यो पनि मैले वाल लाउँदाखेरि यसो वाल गर्दाखेरि पक्लाकै फुट्यो। युद्राक्षको छाप भएको ढुङ्गा भेटेँ। यो युद्राक्षको पात हो, सेम त्यही जस्तै नै छ। हेर्नुहोस्, यो के यो केही बिक्री हुने हो कि होइन कि, ल हेरिदिनुहोस्। यो वाल लाउँदाखेरि भेटेको, यसलाई ढुङ्गा मिलाउँदा मिलाउँदै तपाईँको पक्लाकै फुट्यो, यस्तो छाप भयो। मेरो पाल थपक्कै राखेँ। यो के होला, यो बा उता चल्ती हुने हो कि होइन कि, र पनि नभए पनि म राखी छोड्छु। हजुर
हजुर यस्तो यो ढुङ्गा हजुरले भेट्नु भएको रहेछ। यो सेम रुद्राक्षको पत्ता खालको, यो त हतपत यस्तो ढुङ्गाहरू त हामीले भेट्दैनौँ नि त होइन, त्यही कारणले गाह्रै पर्छ।
हजुर, पत्ता, हजुर हजुर, गाह्रै पर्छ अब यो फेरि म भेटाउँछु भनेर खोज्दा पाइँदैन।
हजुर यो ढुङ्गा पाउँदैन।
हजुर यहाँ यस्तै यो रुद्राक्ष छाप हेर्छ, ठ्याक्कै मिल्छ।
ल हेर्नुहोस्, सेम छ होइन, ठ्याक्कै मिल्छ
यसको कस्तो छ उसको डिजाइन अनुसारको यो हेर्नुहोस् त, यो डिजाइन, हजुर यो डिजाइन अनुसारको भेटेको।
डिजाइन अनुसार। ए यो पल्टाउनुहोस् त। ल हेर्नुहोस्, सेम छ है, सेम छ, यो रुद्राक्ष सेम छ। यसको चाहिँ अब यो चाहिँ अब बहुमूल्य यसको आउँछ आउँदैन होइन, हजुरहरूलाई पनि देखाएको छौँ हामीले यो भिडियो मार्फत।
हजुर त्यो पनि
अब यो चाहिँ केही काम, यसको केही शक्ति केही छ कि होइन, हजुरहरूले पनि।
छ कि। हजुर